महाभारतको संहारको कार्य आफैले पूर्ण रूपले सम्पन्न गर्न सके पनि मैले त्यस कार्यको लागि एक माध्यम बनाएको छु। त्यस माध्यमलाई 5 अवस्था तथा 5 नामले पुकार हुनेछन्। ती 5 नाम युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव हुनेछन्। ती सबै नाम मेरा कार्य सम्पन्न गर्ने माध्यम मात्र हुन्। मैले यही 5 माध्यमबाट ती सबै मेरा भक्तलाई संहार गरेर पाप कर्मको सुरु गर्नेहरूको अन्त्य गर्ने विधि पनि मैले नै सिकाउनेछु र युद्धमा संहार भएका ती सबै योद्धालाई मोक्ष दिनेछु। युद्धमा वीरगति प्राप्त हुने सबै योद्धाको आफ्नो कर्मको कर्मफल पूरा भएको कारण कर्मको अवतरण पतन भएको हुनाले लडाईँमा मद्वारा नै संहार हुनेछ। अबको केही दिनपछि आर्यवर्तमा मानसिक तथा शारीरिक रूपले नै अन्धो राजा हुनेछ। त्यो राजा आँखाले मात्र अन्धो होइन, पूरा मानसिक रूपले नै अन्धो भएको हुनाले राजाले नै अरूको अधिकारलाई पूर्ण रूपले हनन गरेको हुनाले आर्यवर्तमा भीषण संहार हुनेछ। त्यस भीषण संहारको नाम महाभारत हुनेछ। त्यो भीषण संहार महाभारतको मुख्य पात्र तिम्रो सन्तति नै हुनेछ। तिम्रो सन्ततिको पाप कर्म यति बढ्नेछ कि कुनै बयान गर्न नै सकिँदैन। त्यही तिम्रो सन्ततिको कारण उत्पन्न भएको र पतनको बाटोमा आएको आर्यवर्त राज्यलाई पतन हुनबाट बचाउनको लागि मेरो शक्ति आफैले नै शान्तिको विधानको पाठ पढाउने कोसिस गर्नेछ। त्यस कार्यलाई पूरा गर्नको लागि मैले आफ्नो चेतना शक्तिलाई शक्ति विग्रह गरेर एक शक्तिलाई अवतरित गर्नेछु। त्यो अवतरित हुने शक्ति अन्य कोही होइन, त्यो मेरो चेतना सत्ताको मुख्य शक्तिको शक्ति विग्रहको एक मुख्य र सानो शक्ति हुनेछ। म आफै र मेरो पूर्ण शक्ति भने होइन, तर कार्य भने विशाल तरिकाले सम्पन्न गर्नेछ। अबको केही दिनपछि राजदरबारमा जुवाको खेल हुनेछ। त्यो जुवाद्वारा नै आर्यवर्तको पतनको अवस्था सिर्जना हुनेछ। आर्यवर्तमा पतनको कार्य अन्य लडाईँबाट सुरु हुने छैन, भाइचारामा खेलेको जुवा खेलबाट सुरु हुनेछ। यो जुवा खेलद्वारा आर्यवर्तलाई पतन गराउने कार्य तिम्रो सन्ततिले नै गर्नेछन्। आर्यवर्तको राजाले जुवा खेल सुरु गर्नको लागि आदेश दिनेछ। आर्यवर्त पतन नै हुने त्यस्तो पतनको कार्यको जुवा खेलको सुरु अबको केही दिनपछि हुनेछ। सृष्टि विधान ब्रह्म विधान मबाट सुरु हुन्छ। म समयको नियन्त्रक र अखिल ब्रह्माण्डको मालिक हुनाले मलाई मेरा भक्तले आफ्नो भक्ति अनुसार अनेक नाम ब्रह्मा, विष्णु, शिव, रुद्र, शङ्कर, लक्ष्मी, राधा र महाकाल आदि नाम भनेर अनेक नामले पुकार गरेका हुन्छन्। यी नाम सधैँ मेरा भक्तले पुकार गर्ने कार्यका नाम हुन्, किनकि जति पनि पुकार हुने शब्द छन् ती सबै भक्तको भक्ति अनुसार पुकार हुने नाम हुन्। मैले पृथ्वीमा अनेक पटक मेरा भक्तको सहयोगको लागि समय अनुसार आफ्नो शक्तिलाई विग्रह गरेको हुन्छु। त्यही शक्ति विग्रहको शक्तिको कार्य अनुसार मेरा भक्तले मलाई अनेक नामद्वारा पुकार गरेका हुन्छन्। महाभारतको संहार सुरु हुनुभन्दा केही समय अगाडि युद्धको क्षेत्रबाट युद्धमा संहार गर्ने मेरो एक माध्यम महाभारतको संहारको अवस्था देखेर विचलित हुनेछ। आफ्नो धर्म, आफ्नो कर्तव्य र आफू के र को हो भन्ने ज्ञानलाई समेत बिर्सेर आफ्नो कर्तव्य र धर्मलाई तिलाञ्जली दिएर कर्मक्षेत्रबाट भाग्ने कोसिस गर्नेछ। तर मेरो शक्ति त्यही माध्यमको सारथी हुनेछ। मेरो शक्तिले त्यसलाई विधिको विधान, सृष्टि संरचना, सत्य कर्तव्यको, सत्य भक्तिको तथा उपासनाको विज्ञान तथा विधिको ज्ञान प्रदान गर्नेछ। त्यो ज्ञान केवल मेरो महाभारतको संहार गर्ने माध्यम अर्जुनको लागि मात्र होइन। अर्जुन त केवल एक माध्यम मात्र हो। त्यो ज्ञान सम्पूर्ण मनुष्यको लागि हो। मेरो शक्तिद्वारा प्रदान हुने त्यस ज्ञान अनुसार जुन मनुष्यले कर्म गर्नेछ त्यो कर्मद्वारा नै सम्पूर्ण मनुष्यको कल्याणको माध्यम हुनेछ। त्यही ज्ञानद्वारा नै भक्तिको मार्ग खुल्नेछ। त्यही ज्ञानले पूर्ण भरिएको ज्ञानलाई महाभारतको भीष्म पर्व भनिनेछ। त्यही भीष्म पर्वलाई नै पछि मेरा भक्त तथा ज्ञानीजनहरूले श्रीमद् भगवत गीता भनेर पुकार गर्नेछन्। मेरो शक्तिद्वारा प्रदान गर्ने त्यो ज्ञानमा नै सत्यको ज्ञान, कर्म, भक्ति तथा उपासना र विज्ञानको रहनेछ। मेरो शक्तिद्वारा प्रदान गर्ने ज्ञान विभिन्न विधामा हुनेछ। महाभारतको भीष्म पर्व अर्थात् श्रीमद् भगवत गीताभित्र आएका र मेरो शक्तिद्वारा प्रदान गर्ने विषय विभिन्न किसिमका हुनेछन्, जुन विषय मनुष्यको लागि अति नै महत्त्वपूर्ण विषय र मनुष्यले ग्रहण गर्न पर्ने ज्ञान हो। जुन ज्ञानलाई ग्रहण गरेपछि मनुष्यलाई शरीर, व्यवहार, संसार, जन्म, मृत्यु, मोक्षको विधानको ज्ञान प्राप्त हुनेछ। मेरो शक्तिद्वारा प्रदान गर्ने ज्ञानको विभिन्न विषय महाभारतको भीष्म पर्वको विधानमा हुनेछन्। व्याख्या गर्ने विषय भने अध्यायको रूपमा क्रमशः भनेर लेखिएको हुनेछ।